किराँत याक्थुङ चुम्लुङको तर्फबाट मैले दुई चारवटा कुरा राख्नु पर्दा यस्ता कार्यहरूलाई प्रोत्साहन गर्नुपर्दछ। चुम्लुङले भाषाको क्षेत्रमा, संस्कृति क्षेत्रमा र ऐतिहासिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा नेतृत्व गर्ने नेतृत्व तहका नेताहरूलाई, चाहे जुनसुकै पार्टीमा लागेका लिम्बूहरू किन नहुन्, ती सबै राजनीतिक दलका लिम्बू नेतृत्वहरूलाई किराँत याक्थुङ चुम्लुङले अहिलेसम्म समेट्ने, सम्मान गर्ने र उहाँहरूको योगदानलाई कदर गर्ने भूमिका निर्वाह गर्दै आएको कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्दै, अन्त्य बिजयपुर गढी, बिजयपुर दरबारको सन्दर्भमा पनि देश विदेशमा याक्थुङ लिम्बू जातिहरूमा एउटा चासो, चर्चा र बहस र नयाँ सिराबाट लिम्बूहरू एउटा एकत्रित हुनु पर्दछ भन्ने एउटा सन्देश पनि अगाडि आइरहेको छ। यो कुरा पनि हामीले मनन गर्नुपर्दछ र यो सन्दर्भलाई, बिजयपुर गढीको विषयलाई राज्यले सम्बोधन गरेर अगाडि आउनु पर्दछ भन्ने कुरा म प्रदेश प्रमुख मार्फत यहाँ निवेदन गर्न चाहन्छु। बिजयपुर गढीलाई राज्यले संरक्षण गर्नुपर्दछ। राष्ट्रिय नीतिबाट, राष्ट्रिय कार्यक्रमबाट यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र ऐतिहासिक पृष्ठभूमिका आधारमा जुन जाति, जुन समुदाय, जुन संस्कृतिसँग गाँसिएको छ, त्यही जाति, त्यही समुदाय र त्यही संस्कृतिसँग गाँसेर राज्यले यसलाई सम्वर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्दछ र राष्ट्रिय योजनामा यसलाई ल्याउनु पर्दछ र बिजयपुर गढीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि पनि नेपाल सरकारले पहल गरोस् भन्ने पनि म आजको यस समारोहमा राख्न चाहन्छु।
हाम्रो याक्थुङ लिम्बूहरू, हामी वास्तवमै लिम्बूको जनसङ्ख्या 2078 साललाई मान्ने हो भने 5,32,773, नेपालको कुल जनसङ्ख्याको 1.8% मात्र छौँ। तर अहिले संसदमा सहभागिताको हिसाबले हामी सङ्घीय संसदमा झन्डै 3% जति छौँ र प्रदेशमा त सो तह जस्तै छौँ। हाम्रो जनसङ्ख्याभन्दा बढी हाम्रो उपस्थिति रहँदै आएको छ, सरकारमा पनि सहभागी हुँदै आएको छ। त्यो सहभागिताको सवाल र राम्रो पक्ष छ। तर मलाई खड्केको कुरा के हो भन्दाखेरि सहभागिता मात्र ठुलो होइन, तर हाम्रो समुदायको लागि त्यो सहभागी हुने नेतृत्वले के गर्दैछ भन्ने कुरा चाहिँ ठुलो हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हाम्रो जातीय जनसङ्ख्याभन्दा बढी हाम्रो सहभागी हुने, तर हाम्रो समुदायको मुद्दाहरू चाहिँ कति उठान भइरहेको छ भन्ने सवालहरू चाहिँ छ कि छैन भन्ने सवालमा पनि हामी टिका टिप्पणी गर्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने लाग्छ। किनभने आज प्रदेशका हाम्रो लिम्बू समुदायबाटै प्रदेश एकमा दुईचोटिसम्म प्रमुख भएका र अहिले त भारवालै हुनुहुन्छ, अर्को हाम्रो गोविन्दाङ सर पनि हुनुहुन्छ, उहाँ पनि माननीय हुनुहुन्छ प्रदेश प्रमुख। त्यो हिसाबले हामी जहाँ पुगे पनि हाम्रो समुदायको लागि हामीले के गरिरहेछौँ, हाम्रो मुद्दाको लागि हामीले के बोलिरहेका छौँ, त्यो पनि गर्नुपर्छ भन्ने लाग्छ। त्यो भनिरहँदाखेरि मैले अरूको लागि गर्नु भन्ने होइन, गर्नुहुन्न भन्ने होइन, समग्र सबैको लागि गर्ने नै हो, गर्नको लागि नै जाने हो। तर त्यो हुँदाहुँदै पनि हामीले बोल्ने ठाउँमा अरूले बोलिदिने हो भने त हाम्रो सहभागिताको अर्थ के रह्यो? यो कहाँ जोड्दैछु भन्दाखेरि आज हामी लिम्बान्तको ऐतिहासिक राजधानी विजयपुरको धरानमा हामी उपस्थित भएर यहाँ हामी बोलिरहेका छौँ। आज चर्चित बहस त्यहाँ भइरहेको छ। मैले भनिरहेको छु, भोलि किराँत याक्थुङ चुम्लुङले भोलि किराँत खम्बुवानको हत्तुवा गढीमा, चौदिङ्गी गढीमा गएर त्यहाँ सिलाम साक्ना रोप्नु हुँदैन। धरानकै 10वटा भन्दा धेरै ठाउँहरू छ हाम्रो यायोखाको भूमिहरू सांस्कृतिक रूपमा चाहिँ उहाँले त्यहाँ नाचगान गर्नको लागि, अर्थात् त्यहाँ यलम्बर पार्क होस् होइन, धेरै ठाउँहरू छ, त्यहाँ गएर याक्थुङ चुम्लुङले सिलाम साक्ना गाड्नु हुँदैन। त्यसरी नै अरू समुदायले मान्दै आएको, बुझ्दै आएको आफ्नो प्रथाजनित भूमिहरूमा अरू समुदायले त्यहाँ फेरि पनि हस्तक्षेप गर्नु हुँदैन। त्यो दुइटै गलत हुन्छ। त्यसले गर्दाखेरि त्यो अहिले जो भइरहेको बिजयपुर भइरहेको छ, यसलाई एउटा बौद्धिक छलफल बहसबाट यसलाई अन्त्य गर्नुपर्छ। यसलाई चाहिँ हामीले धेरै हँसाउने काम गर्नु हुँदैन। तर यो आज यही लिम्बूहरूको सहभागिताको सवालमा अघि आयो। हाम्रो 8जना सांसदहरू आज सदनमा छन्, आज उहाँहरू बोलिरहनु भएको छैन। र त्यो कुरा आज माननीय यज्ञमणि न्यौपानेज्यूले उठाइराख्नु भएको छ, अनि हाम्रो मान्छेहरू रमिता हेरिराख्नु भएको छ। यो त मिलाउने कुराहरू त उठाउनुपर्छ। हामीले हिजो खुवालुङ फुटाउन खोजिरहँदाखेरि तपाईँ हामी बोलेको थियौँ कि थिएनौँ? हिजो तामसालिङको बोझेनीमा सरकारले बोझेनी हडप्दाखेरि हाम्रो काठमाडौँमा रहेका याक्थुङ चुम्लुङहरू त्यहाँ गएर, लिम्बू त्यहाँ गएर आन्दोलन गरेको मलाई अहिले पनि ताजै याद छ। आज मगरातको ढोरपाटनमा सरकारले मगरहरूको जमिन हडपिरहेको छ। त्यो सवालमा हामी बोल्ने कि नबोल्ने? माथि सोलुमा शेर्पाहरूको जग्गाहरू हडपिरहेको छ, त्यो सवालमा हामी बोल्नुपर्छ। त्यसले गर्दाखेरि मेरो अन्तिम कुरा के हो भन्दाखेरि एकले अर्काको हामी जमिन हस्तक्षेप गर्नु हुँदैन। किनभने हामी आफै भन्दैछौँ भारतले नेपालको जमिन मिच्यो, विस्तारवादी भयो, साम्राज्यवादी भयो, त्यो गल्ती हामीले गर्नु हुँदैन। त्यसले गर्दाखेरि एउटा सहजताका साथ एकले अर्कालाई सम्मान गरेर हामी बाँच्नुपर्छ र सदाबहार हामी मिलेर बस्नुपर्छ। र म त यहाँ मिडिया साथीहरू पनि भएको हुनाले भन्न चाहन्छु, आज प्रत्येक लिम्बूको घर र राईको घरमा राई र लिम्बूको कुटुम्बरी बिना त्यहाँको चुलो बलेको छैन। त्यसले गर्दाखेरि यसले महत्त्वपूर्ण रूपले हामीले हेर्नुपर्दछ। र मैले भन्दै आएको छु, विजयपुरको सवालमा 20-25वटा भन्दा धेरै पुस्तकहरू लेखिएको छ, इतिहासहरू लेखिएको छ। त्यो इतिहासहरू अध्ययन गरौँ, त्यो इतिहासविदहरूलाई यो चुम्लुङमा 10 दिन 10 रात राखेर बहस गरौँ, के हो विजयपुर, के हो विजयनारायण, के हो बुद्धिकर्ण, के हो, त्यो सवालमा हामी एउटा निचोडमा पुगौँ र निचोडमा आएको कुरालाई मात्र हामी बाहिर लैजाउँ। तर फेसबुकमा जताभावी लेखेर हामीले हँसाउने काम नगरौँ। त्यो ठोस निष्कर्ष निस्किसकेपछि चुम्लुङ र यायोखा पनि बसौँ, बहस गरौँ, के हो विजयपुर। दस्तावेजहरू छ त, अहिले पनि धेरै पुस्तकहरू छ त, हामी अध्ययन गर्दैनौँ अनि हावाको भरमा हामी बोलिरहेका छौँ, एकले अर्काले जुधाउने काम गरिरहेछौँ, एकले अर्काले हँसाउने काम गरिरहेछौँ अनि हामी मिल्नुपर्छ भनिरहेछौँ। मिल्ने बिन्दु चाहिँ के हो त्यो हामी बोल्न सकिरहेका छैनौँ। धेरै बौद्धिक वर्गहरू, धेरै साथीहरू फेसमा लेख्न मिल्नुपर्छ, तर मिल्ने बिन्दु के हो त्यो चाहिँ बोल्नुहुन्न। त्यसले गर्दाखेरि मैले भने आफ्नो नेपालमा आदिवासी जनजातिहरू थुप्रै छौँ, लगभग 58 60, अहिले त झन् थपेर 63 64 सीमान्तकृत सहित पुगेको होला। सबैको थाप थलोहरू छ, सबैको परम्परागत भूमिहरू छ, आफ्नो भाषा संस्कृतिलाई संरक्षण गर्ने भूगोलहरू छ। त्यसले गर्दा नै यो देशलाई सङ्घीयता चाहिएको थियो। लिम्बू भाषा सबै नेपालभरि पढाउन सकिँदैन, तर प्रदेश एकभित्र त पढाउन सकिन्छ नि त। त्यही भएर हामीले प्रदेश चाहिएको थियो। आज कामकाजीको भाषाको रूपमा पनि मैथिली भाषा र लिम्बू भाषालाई भाषा आयोगले नै कामकाजीको लागि ठिक छ भनेर के अरे पेश गरेको छ, तर प्रदेश सरकारले निर्णय गर्न सकिरहेको छैन, लागू गर्न सकिरहेको छैन। हामीले नेपालभरि लिम्बू भाषा पढाउनु पर्छ भनिरहेका छैनौँ, जहाँ बसोबास बढी छ त्यहाँ पढाउने हो। त्यसरी नै पालिकाहरू किन चाहियो? पालिकाहरू किन चाहियो भने थोरै थोरै जातिहरूको भाषालाई सुरक्षा र संरक्षण गर्नको लागि पालिका चाहिएको छ। आज हामी सबै ठाउँमा चाम्लिङ भाषा पढाउन सक्दैनौँ, सबै ठाउँमा बान्ता भाषा पढाउन सक्दैनौँ, तर भोजपुर र खोटाङको पालिकाहरूमा ती भाषाहरू पठन पाठन गर्न सक्छौँ नि त। त्यसले गर्दा हामीले स्थानीय सरकार चाहिएको होइन त। आज धरानमा लिम्बूहरूको बसोबास बढी भएकै कारणले, धेरै भाषीहरू भएकै कारणले कामकाजीको रूपमा यो नगरपालिकामा कामकाजीको भाषाको रूपमा लागू गर्नुपर्छ भनेर हामीले हिजो अस्ति भर्खरै ज्ञापन पत्र दियौँ नि त। तर हामीले अरूको भाषा पठन पाठन गर्नु हुँदैन त भनेका छैनौँ। त्यसले गर्दाखेरि सबैको हुनुपर्छ, तर जसको भाषिका पढ्ने बोल्ने बढी छन् त्यसको लागू हुनुपर्छ भन्ने हो। सबै ठाउँमा सकिँदैन, हामीलाई थाहा छ। लिम्बू भाषा तल इनौरामा पढाउन सकिँदैन, हामी पर के अरे मधेस प्रदेशमा लगेर पढाउन सकिँदैन, तर प्रदेश एकमा सम्भव छ। त्यसले गर्दाखेरि नै हामीले सङ्घीयता चाहिएको, प्रदेश चाहिएको, पालिका चाहिएको छ। हो, जातिको भाषा संस्कृतिलाई संरक्षण गर्नको लागि ती सरकारहरू, स्थानीय सरकार चाहिएको, तीन तहको सरकार चाहिएको। त्यो संविधानले बोलेको, जेन्टल लाउतीले बोलेको होइन। त्यसले गर्दाखेरि संविधानले बोलेका कुराहरू हामीले लागू गर्न नसक्ने अनि हामीले एक अर्कामा आरोप प्रत्यारोप गर्दै बस्ने। त्यसले गर्दाखेरि संविधानले लागू गर्ने हो भने सब कुराहरू त्यही छन्। त्यसले गर्दाखेरि हामी जुत्ने बाँच्ने कुरा हामीले गर्नु हुँदैन। हाम्रो आफ्नो भाषा छ, आफ्नो संस्कृति छ, आफ्नो रहन सहन छ, आफ्नो परम्परागत भूमिहरू छ। त्यसले रक्षा र सुरक्षा गर्ने हाम्रो दायित्व हो। तर एकले अर्काको हस्तक्षेप गर्नु चाहिँ गलत हो। त्यो फेरि पनि साम्राज्यवाद हो, त्यो फेरि विस्तारवाद हो। त्यो लाइनमा हामी जानु हुँदैन।
हामी यस्तो समाजमा अहिलेबाट गुज्रिरहेका छौँ। पहिलो कुरा त नेपालकै समाज पनि अध्ययनबाट टाढा भागिरहेको छ। नेपालकै समाज पनि अध्ययनप्रति आकर्षित हुन सकिरहेको छैन। त्यही माथि लिम्बू समुदायहरू चाहिँ त झन् अध्ययनबाट धेरै टाढा गइरहेको महसुस भइरहेको छ। यहाँको उपस्थिति नै हेर्ने हो भने पनि लिम्बू समुदायमा पुस्तकहरू खोजी खोजी अध्ययन गर्ने मलाई जहाँसम्म लाग्छ 0.5% लिम्बूहरू पनि छैन। तर बहसहरूमा हेर्ने हो भने, सामाजिक सञ्जालहरूमा हेर्ने हो भने लिम्बू जति बाटो कोही छैन जस्तो लाग्छ। फेरि उहाँहरूले अध्ययन गरेर नै त्यति साह्रो बाठो भएको हो कि या सुनेर मात्रै बाठो भएको, त्यो मैले खुट्याउन सकिरहेको छैन। अहिले समाज कतातिर गइरहेको छ भन्दाखेरि अरूले भनेको सुनेको आधारमा आफूभन्दा जान्ने कोही छैन भनेर देखावटीपन गर्ने अवस्थामा समाज अगाडि बढिरहेको छ। यस्तो अवस्थामा पुस्तकहरू विमोचित हुनु, पुस्तकहरू प्रकाशित हुनु भनेको चाहिँ लेखकले आफ्नो योग्यता क्षमता, मैले पनि समाजलाई केही कुरा दिन अगाडि बढेको छु है भनेर आफ्नो परिचय प्रस्तुत गर्नुको लागि मात्र हो कि जस्तो भान भइरहेको छ। खासमा भन्ने हो भने लेखकहरूले जुन हिसाबले सूचना सङ्कलन गरेर, जुन हिसाबले किताबमा उहाँहरूले त्यसलाई चाहिँ क्रमागत रूपमा लेखेर प्रस्तुत गर्नुभएको हुन्छ, त्यो निकै नै महत्त्वपूर्ण हुन्छ। त्यो सूचना सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तर हाम्रो समाजले, हाम्रो लिम्बू दाजुभाइहरूले यो किताब पढिदिनुहुन्छ भन्दा अहिले पनि मलाई शङ्का लागिराखेको छ। भनेपछि लेखकले आफ्नो नाम लेखकको रूपमा देखाउनको लागि मात्रै किताब निकालेको हो त? लिम्बू समुदायलाई सचेत गराउनको लागि, लिम्बू समुदायलाई आफ्नो दायित्व निर्वाह गर्नको लागि, समाजप्रति आफ्नो दायित्व पुरा गर्नको लागि र समाजप्रति आफूले दिएको योगदान देखाउनको लागि जुन हिसाबले उहाँले किताब निकाल्नु भएको छ, त्यही अनुसार लिम्बू समुदायहरूले उहाँको किताबलाई खरिद गरेर अध्ययन गरेर त्यही अनुसार लिम्बू समुदायहरू अगाडि बढ्छन् त भन्ने प्रश्न अहिले समाजमा महत्त्वपूर्ण भइरहेको छ। हामी अध्ययन गर्नतिर हामी अगाडि बढिरहेको छैनौँ, तर हामी बहस गर्न चाहिँ अगाडि बढिरहेको छौँ। अध्ययन र बहस सँगसँगै लैजान्छौँ भनेर हामी अगाडि बढ्न खोजिरहेको छैनौँ। मलाई अध्ययन चाहिँदैन, तर म जति बहस गर्न जान्ने कोही छैन भन्ने दिशातर्फ अहिले अगाडि बढिरहेका छौँ।